एभ्रिवान, स्वागत छ आज पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सधैँ झैँ गरी म फेरि आज हजुरहरूको बिचमा केही एउटा भिडियो लिएर आइसकेकी छु। स्वागत छ हजुरहरूलाई। हाम्रोतिरको मौसम अहिले शीतल भएको छ, घाम लागे पनि हावाहरू लागिरहेको छ। बिहान ठुलो पानी आएको थियो, तर अहिले शीतल अनि मौसम आनन्द रहेको छ, देख्न सक्नुहुन्छ है। पुरा हरियाली भएको छ। सधैँ झैँ गरी म फेरि पनि आइसकेकी छु। आज म केही जानकारी लिएर आएकी छु, जानकारीमूलक भिडियो बनाउँदैछु है। आज तपाईँ र मेरो बिचमा है रिस हुनुहुन्छ कि हुँदैन है। रिस त हरेक मानिसमा हुने गर्दछ, तर पनि रिसलाई हामीले हटाएर है, कुनै त्यस्तो रिस आयो भने, कुनै गल्ती छ भने त्यसमा हामीले क्षमा दिनु सिक्नुपर्छ अनि खुसी साथ है हाँसेर अनि राम्रो तरिकाले हामी बोल्नुपर्ने हुँदछ है। रिसले गर्दा हामीलाई टाढा बनाउँदछ है। यदि म रिसाएँ भने है मेरो आफ्नो मानिसहरू अथवा कुनै अब परिवारका सदस्यहरू पनि रिसाउने मानिसदेखि टाढा आउन चाहन्छ है। त्यसैले हामीमा रिस भन्ने कुरा हामीदेखि टाढै हुनुपर्दछ। त्यसैले खुसी भएर हामी जिउनु पर्ने हुन्छ। हाम्रो दैनिकी जीवन जिउँदै गर्दा खुसी साथ हामी जिउने गर्नुपर्छ, किनभने हाम्रो जीवन हामीले केही छोड्न सक्दैनौँ है। कुनै कुरा सम्झना मात्र हामीले छोड्न सक्छौँ। हाम्रो जीवन कहिले पनि अजम्बरी छैन। त्यसैले हाम्रो जीवनमा हामीले केही कुरा मात्र छोड्न सकेका हुँदछौँ। त्यसैले हामीले हाम्रो जीवनमा खुसी साथ जिउनु अनि खुसी साथ कसैसँग बोल्दा पनि हाँसेर खुसी साथ बोल्नु सिक्नुपर्छ है। कस्तो लाग्यो हजुरहरूलाई मेरो प्रतिक्रिया? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर माया गरिदिन नभुल्नुहोला है। घाम लागेको छ हाम्रोतिर अनि साथ सपोर्ट पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा। म पनि एकदमै धेरै साथ सपोर्ट गर्नेछु भन्दै यो भिडियोदेखि बिदा हुन्छु। ओके, बाई बाई एभ्रिवान। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनु अनि व्यस्त रहनु भएको होस्। परमेश्वरले हजुरहरू अनि हामी सबैलाई प्रशस्त आशिष र अनुग्रह दिनुभएको होस्।